म जलविद्युत क्षेत्रमा 18 वर्षदेखि जलविद्युत क्षेत्रमा लागेको छु। मैले सबैभन्दा सुरु गरेको आयोजना भनेको तेह्रथुममा 7.5 मेगावाटको आयोजना, त्यो चाहिँ मैले निर्माण सम्पन्न गरेको 62 महिना भयो। र त्योदेखि पछाडि दोस्रो आयोजना भनेको सोलुमा 19.8 मेगावाटको अप्पर सोलु खोला बेनी हाइड्रो पावर कम्पनीको नाम, त्यो कम्पनी निर्माण गरियो। गत वर्षको असारदेखि निर्माण सम्पन्न भएर त्यो चाहिँ सञ्चालनमा छ। र अहिले चाहिँ 2 मेगावाटको खरुङ्गा ताङमाया खोला जो सुरुमा 7.5 मेगावाटको चाहिँ तपाईँको उत्पादन भएको थियो, त्यसको टेल रेस प्रोजेक्टको रूपमा त्यो निर्माणमा छ। र अहिले चाहिँ 83 मेगावाटको मनाङमा यो खासमा चाहिँ अहिले लाइसेन्स चाहिँ हाम्रो 49.95 मेगावाटको छ, तर खास यो 83 मेगावाटको मनाङमा निर्माणाधीन छ। र 272 मेगावाटका आयोजनाहरू, चारवटा आयोजनाहरू रुकुम पूर्वमा स्टडीमा छन्। गर्दाखेरि समग्र गर्दाखेरि मैले यो 18 वर्षको पिरियडमा अहिलेसम्म 42.2 मेगावाट विद्युत उत्पादनमा रहेको छ र 87 मेगावाट, 85 मेगावाट निर्माण रहेको छ, 85.3 मेगावाट र चाहिँ अहिले 272 मेगावाट चाहिँ स्टडीमा रहेको छ। यसरी झन्डै झन्डै 500 मेगावाटको पोर्टफोलियो चाहिँ बनाएर काम गरिरहेको छु। अहिले मेरा तिनटै आयोजनाहरूमा जस्तो निर्माण सम्पन्न भएर अपरेसनमा रहेका आयोजना र निर्माणाधीन आयोजना र अध्ययनमा रहेका आयोजनाहरू पनि भएकोले गर्दाखेरि यो तिनटै क्षेत्रको मलाई ज्ञान पनि हुने भयो र यस तिनटै क्षेत्रको मा चाहिँ काम गरिरहेको छु। म अब व्यापार गरेको मान्छे, मेरो अरू अरू पनि व्यापार छन्, मैले जग्गाको व्यापार पनि गरेँ। मैले खास गरेर यो लोगो स्कुलको बेल्ट ब्याजहरू बनाउने काम गरेँ। त्यसो गर्दाखेरि के भयो भने मलाई यो चाहिँ अर्डर गरेपछि मात्रै तपाईँको बिक्री हुने सामानको काम गरेको भएर अल्टरनेटहरू चाहिँ खोज्दै खोज्दै थिएँ मैले। अब 2065, 64, 65 सालतिर, 62 सालतिर चरम हाम्रो चाहिँ के अरे यो ऊर्जा सङ्कट थियो। त्यो ऊर्जा सङ्कटको बेलामा अलिअलि पैसा चाहिँ बचेको पैसा बिजुलीमा चाहिँ लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ साथीभाइहरूले भन्नुभयो। त्यो भन्दाखेरि चाहिँ त्यो पछाडि मैले लगानी अलिअलि गर्नको लागि तयारी गर्दै थिएँ। त्यो तयारी गर्दै गरेको बेला आफ्नै जिल्ला, मेरो मातृ जिल्ला तेह्रथुम हो, आफ्नै जिल्लाका साथीहरूले चाहिँ 1 मेगावाटको अनुमति पत्र लिएर बस्नुभएको रहेछ र उहाँहरूसँग म चाहिँ जोडिने अवसर भयो र उहाँहरूले सम्पूर्ण जिम्मा मलाई दिएर बनाउने नेतृत्व दिनुभयो र त्यही मेरो जिल्लाकै, जन्म जिल्लाकै तेह्रथुम पावर कम्पनी माथिल्लो खुरुङ्गा खोला, त्यो चाहिँ मेरो तपाईँको यो जलविद्युतको यो चाहिँ ऊर्जा सेक्टरको मेरो चाहिँ युनिभर्सिटी भयो र त्यसैबाट जान्ने बुझ्ने मौका पाएपछि मैले फर्दर कामहरू गर्दै गएँ। जलविद्युतमा के छ भने यो नेपालमा धेरै आयोजनाहरू अहिले चाहिँ बजारमा आइ पनि राखेको छ। नेपालमा चाहिँ धेरै आयोजनाहरू चाहिँ के अरे निर्माण भएपछि नेपाल विद्युत प्राधिकरणले पिपिए अनुसार तपाईँको विद्युत खरिद नगरिदिएको कारणले, प्रसारण लाइन नबनेको कारणले गर्दाखेरि घाटामा छन्। त्यो घाटामा भएको कारणले गर्दाखेरि तर्सिनु पर्दैन। विद्युत खरिद बिक्री सम्झौता अनुसारको पैसा पाउने हो भनेपछि यो जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा नाफा छ। यसको राम्रो पक्ष के हो भनेपछि यसमा चाहिँ नेतृत्व गर्ने मान्छे एक दुईजना मान्छेहरू, एउटा कम्पनीमा एक दुईजना मान्छेहरू चाहिँ अहोरात्र खटेर राम्रो गरेर र इमान्दारीपूर्वक काम गर्ने मान्छे भयो भने चाहिँ हजारौँ लाखौँ मान्छेहरूको चाहिँ लाई पैसा कमाइदिन सक्छन्। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा यो मैले योमा लगानी गर्नुहोस् उमा लगानी गर्नुहोस् भन्ने कुराभन्दा पनि बत्तीलाई बत्ती के अरे पानीलाई बत्तीमा परिणत नगरिकन यसको लगानी शून्य हो। बत्तीलाई पानीमा परिणत गर्न सक्ने मान्छेको पछाडि सबैजनाले लगानी गरौँ र दुई पैसा आर्जन गरौँ भन्न चाहन्छु। यो अहिले तत्काललाई, अब पछिसम्मलाई त अब हामीले कृषि, पर्यटन, हाइड्रो पावर भनेर हामीले भनिरहेका छौँ, तर तत्काललाई अहिलेको एकमात्र क्षेत्र चाहिँ तपाईँको जलविद्युतले यो मुलुकलाई सबभन्दा छिटो समृद्ध बनाउन सक्छ भन्ने कुरा हामीले बुझेर यसमा लागेका छौँ र यो बुझाउने प्रयत्न गर्दैछौँ र सरकारले पनि क्रमशः बुझ्दै जान्छ भन्ने लागेको छ। हस्, thank you. हस्, thank you.